यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि मनोरञ्जन पनि।
सब इज्जत यसले माटोमा मिलाउने भए।
पारी एउटा लेक साइड होटल छ, म एउटा मान्छेसँग कुरा गरिदिन्छु, त्यहाँ गएर तैँले एक रात बिताउनु पर्छ।
नमस्कार, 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 सबैजनालाई मेरो नमस्कार। मलाई चिन्नुभयो? म को हुँ? म सूत्रधार हुँ।
होइन, यो छोरीलाई के भएको छ आजभोलि? टोयलेट जाँदा पनि घन्टौँ टोयलेटमै बस्छ, अनि कोठामा पनि धेरै बेरसम्म एक्लै ढोकाको चुक्क लगाएर बस्छ। स्कुलबाट पनि सधैँ अबेला घर फर्किन्छ। फेरि हिजो आज अनेक बहाना बनाएर घरबाट निस्किरहन्छ। कहिले साथीको दाईको बिहे छ, कहिले मामाको बिहे छ, कहिले काकाको बिहे छ, कहिले फलानु साथीको बर्थडे छ, कहिले कसको बर्थडे छ। यो अनेक बहाना बनाएर घरबाट हिँडेको हिँडे, फेरि घर फर्किने टुङ्गो पनि छैन। कहिले आधा रातमा घर फर्किन्छ, कहिले 2-3 दिन उतै बसेर घर फर्किन्छ। अनि उसलाई सबै खर्च त फेरि मैले नै पुर्याइदिइराखेको छु त। अनि सधैँ पैसा मागेको मागे पनि गरिरहेछ। होइन, आजभोलि यो छोरीलाई के भएको होला? होइन छोरी, तँलाई के भएको छ? टोयलेट गएर पनि 1 घन्टा बस्छस्, के भएको छ तँलाई?
केही भएको छैन क्या मम, मलाई केही पनि भएको छैन।
केही भएको छैन भने किन 1 घन्टा टोयलेटमा बस्छस् त? तँलाई सन्चो छैन भने नढाँटेर भन्। कोठामा पनि एक्लै एक्लै घन्टौँसम्म चुक्क लगाएर बस्छस्।
तपाईँ टेन्सनै नलिनु न, मलाई केही भएको छैन त मैले भनिसकेँ नि।
होइन, तैँले मलाई ढाँट्न खोज्दैछस्। जे भए पनि म तेरो आमा हुँ छोरी, नढाँटेर भन्। तँलाई कसैले केही पो भन्यो कि?
होइन मम, मलाई केही भएको छैन भन्या, तपाईँ टेन्सनै नलिनु न।
होइन, तैँले मलाई जति लुकाउन खोजे पनि पहिलाको भन्दा त धेरै फरक भएको छ। अनेक बहानामा मलाई ढाँटेको ढाँटे गर्छ, फेरि जति पैसा दिए पनि तँलाई पुग्दैन, सधैँ पैसा मागिरहन्छ। भन्न, तँलाई के भएको छ?
भनिसकेँ त मम, मलाई केही भएको छैन भने। अब अलिअलि पैसा त खर्च भइहाल्छ नि साथीहरूसँग लाएर। धनी बाउकी छोरी भएर अब त्यति पैसा खर्च गरेन भने साथीहरूको अगाडि मेरो के सान रहन्छ भन्नु न आफै।
हेर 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 यसको गति। टोयलेट बसेर त टोयलेटमा रक्सी खान्छस्? रक्सी खाए जस्तो हल्लिँदै हिँडिरहेछस्। आँखा हेर, आँखा तेरो आँखा पनि रातो रातो बनाइरहेछस्, लट्ठ छ जिउ पनि, आफ्नो जिउ आफैले धाम्न सकिरहेछैनस्। तैँले नढाँटेर भन् त, के खान्छस् तैँले भन्। तैँले अहिले पनि केही खाएको हुनुपर्छ, नढाँटी भन्, तैँले के खाइरहेछस् अहिले?
ए मम, केही पनि खाएन भने ल्याङ ल्याङ नगर्नु न हजुर पनि।
खै खै, यो खल्तीमा तेरो केसको पोका हो? यो निकाल त, निकाल त, यो के हो यो?
ए मम, केही होइन भने तपाईँ पनि के ल्याङ ल्याङ गर्नुहुन्छ? केही पनि होइन के मेरो खल्तीमा।
हेर, जे भए पनि म तेरो मम्मी हो, यो खुरुको निकाल, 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 यो निकाल भनिरहेको छु मैले।
छोड्नु न मम, छोड्नु भने। केही पनि छैन त भनिसकेँ मैले।
बाफ रे बाफ, हेर त, तैँले पकेटमा लागु औषध बोकेर हिँडेको, तैँले यही खाइरहेछस्? हँ? ए किन बोल्दैनस्? तैँले यही खाइरहेछस्? तैँले त हाम्रो इज्जतै फाल्ने भइस्। तेरो ड्याडीले थाहा पाउनु भयो भने तेरो र मेरो दुइटैको छाला उतार्नुहुन्छ, बुझिस्? तेरो उहाँ मामाहरू कति इज्जतमा बसेका छन्, तेरो कारणले गर्दा मेरो माइतीको सम्म इज्जत जाने भयो। छोरी मान्छे भएर यस्तो खाने, झन् एक्लै छोरी भनेर पुलपुल्याइ पुलपुल्याइ राखेर जे भन्यो त्यही पुर्याए। तैँले यो लागु औषध खाने?
आज मात्र मैले खाएको भने, आज दिनु न, दिनु न भने, आज मात्रै खान्छु क्या।
चुलाल, तैँले धेरै दिनदेखि यो लागु औषध खाँदै आइरहेको रहेछस् र त तँ यस्तो भएको छस्। दिँदैन तैँले आज भोलि पर्सि भनेर त यसैमा बानी पर्छस्। दिन्न, चुप लाग, तँ यहाँबाट कोठामा जा, कोठामा जा, दिन्न म।
कसम मम, आज मात्रै खान्छु भने दिनुहोस् न।
हेर, मैले तँलाई राम्रो मनले भन्दैछु छु, त कोठामा गइहाल।
नाइ मम, आज मात्रै दिनुहोस् भने, म भोलिदेखि छुँदा पनि छुँदिनँ कि यो, कसम भोलिबाट छुँदा पनि छुँदिनँ यो।
ल ल, जे भए पनि त हाम्रो एक्लै छोरी होस्, तँलाई केही चिजको पनि कमी नगरेर माया गरेर पालेका छौँ। नराम्रो बाटो नलाग, जे भयो भयो, ल आजको दिन खा, भोलिबाट खान पाउँदैनस् नि।
कसम मम, आज मात्रै खाने हो कि भोलिदेखि त यो छुँदा पनि छुँदिनँ, हेर्दा पनि हेर्दिनँ भने। मलाई विश्वास गर्नु न।
ल भन्दैछु, भोलिबाट नखाइस् नि फेरि।
ल मम गएँ, बाई।
हे भगवान, झन् घरकी एक्लै छोरी भनेर यति धेरै माया गरेर पुलपुल्याएर राख्यौँ, तर यसले हामीले भनेको के पनि मानेन। यसले भनेको हर थोक गरे मैले। यसको बाबाले नमान्दा नमान्दै पनि यसको खुसीको लागि सबै थोक गरे मैले, तर यसले त हाम्रो इज्जत माटोमै मिलाउने भए। उता मेरो माइतीमा पनि कत्रो इज्जत छ, आज यसले गर्दा उता माइतीको पनि इज्जत जाने भयो। यसको बाबाको यो गाउँमा कत्रो इज्जत छ, सब इज्जत यसले माटोमा मिलाउने भए। हे भगवान, यसको बाबाले थाहा पाएपछि मैले के भनेर जवाफ दिने होला? हे भगवान।
रेणुका, ए रेणुका, के किन हो तिमी? के हो तिमीलाई, किन यसरी रोइरहेको?
हेर्नु न, मसँग सँगै पढेको साथी सिकिस्तै बिरामी रहेछ। भर्खरै फोन आयो, नराम्रो लागेर रोएँ कि।
धत लाटी, जहाँ अब साथी बिरामी हुँदा पनि धुवाँधार रुने हो त? म त के किने होला भनेर रोइरहेको भनेको त, साथी बिरामी भनेर रुन्छ नि त, सानो कुरो रुन्छ नि त, सानो मन गर्ने हो त। थाहा छ एउटा कुरो थाहा छ तिमीलाई? मलाई आज बिजनेसको सबभन्दा राम्रो काम गरे बापत मलाई चाहिँ 3 करोड इनाम पाएको छु मैले, थाहा छ? आज त खुसीको मनाउनु, खुसी हुनुपर्ने हो।
बधाई छ तपाईँलाई, तपाईँको सफलता र कामको मेहनतको लागि। आज तपाईँको यही मेहनतले गर्दा यो गाउँमा, समाजमा हाम्रो कत्रो इज्जत छ। तपाईँको यही मेहनतले गर्दा आज हामी शानसँग यो गाउँमा बस्न पाएका छौँ। म त भाग्यमानी छु तपाईँ जस्तो श्रीमान पाउँदा।
भाग्यमानी तिमी होइनौ, मेरो छोरी हो, बुझ्यौ? मेरो छोरी जन्मेदेखि नै आज यो घरमा ठुलो रौनक आयो, मेरो ठुल्ठुलो बिजनेस भएको छ। अब छोरीलाई नेपालको टप डाक्टर बनाउने छु र संसारमा चिनाउने छु।
खुसीको कुरा सुनाउनु भयो र छोरीको भविष्यको बारेमा पनि राम्रो सोच्नुभयो। तपाईँको सपना पुरा गर्नको लागि म पनि त तपाईँको साथमै छु नि हजुर। मेरो छोरीलाई डाक्टर बनाउने सपना त मेरो पनि छ नि।
ठिक ठिक। जे होस्, मलाई पनि आज धेरै खुसी लागेको छ। खै त एलिना कहाँ गई त?
अब कहाँ हुनु नि, यति बेला क्याम्पस जाने टाइम छ, क्याम्पसतिरै गएको छ।
छोरीलाई चाहिँ नि एकदम माया गरेर पाल्नु है, गाली साली नगर्नु, नपिट्नु है। जम्मा एउटा छोरी छ, उसले जे मागे त्यही दिनुपर्छ, बुझ्यो?
हस् हजुर हस्, तपाईँको एक्लै छोरीलाई मैले माया गरेर राखेको थिएँ। छोरी त मेरो पनि हो नि, मलाई पनि माया लाग्छ नि।
ओहो, साह्रै थकाइ लागेको छ, एकछिन आराम गर्नु पर्यो है त। जाऊ यस्तो नास्ता सास्ता ल्याऊ है,
म एकैछिनमा नास्ता रेडी गरिहाल्छु, तपाईँ फ्रेस हुँदै गर्नुहोस्।
जाऊ।
एलिना, मलाई त लास्ट सिक भएको छ यार, के गर्ने होला? पैसा पनि छैन हेर, लास्टै सिक भयो के। अब हिजो त बल्ल तल्ल एउटा मान्छे फेला परेको थियो, अनि खुकुरी सुकुरी देखाएँ हेर, लुटपाट गरियो, हिजो खाइयो। अब त आज त पैसा छैन, मलाई त लास्ट सिक भएको छ कि। तिमीसँग छ भने भन के रे।
कहाँ हुनु यार ज्याकी, मसँग पनि पैसा छैन भने अहिले। अस्ति नै मैले ड्याडको टिभी बेचेँ, ल्यापटप बेचेँ, क्यामेरा बेचेँ, हुँदा हुँदै ममले किनिदिएको मेरो लागि एउटा स्कुटी पनि बेचेँ भने। अहिले त मसँग सुक्को छैन, बरु भन्न के गर्ने? फेरि घरबाट माग्दा पनि पैसै दिन्नन् अहिले। क्या सिक भए, केही उपाय छ भने भन्न यार, लास्टै सिक भयो क्या मलाई पनि लास्टै। बरु छिटो छिटो भन्न यार, केही उपाय लगा न।
हेर एलिना, म तँलाई एउटा उपाय भन्छु।
के उपाय?
हेर, त्यो मेरो साथीहरूले पनि पहिला यस्तो काम गर्थे। पारी एउटा लेक साइड होटल छ, म एउटा मान्छेसँग कुरा गरिदिन्छु, त्यहाँ गएर तैँले एक रात बिताउनु पर्छ, मालामाल भइन्छ। त्यसपछि त खानेको टेन्सनै छैन। हेर, गर्छिस् भने म अहिले कुरा गरिदिन्छु, गर्छिस्?
है के कुरा गर्छस् यार त पनि, त्यस्तो काम पनि कोही गर्छन्?
हे, खानालाई त केही गर्नु पऱ्यो नि, म पनि त लास्ट सिक भएको छु, सिक भएको होइन? गर्छिस् भने म अहिले कुरा गरिदिन्छु।
हुन त हो यार, अब के गर्ने, अब लास्टै सिक भएको छु म पनि, गर्नु पर्ला नि।
हेर, मात्र एक रात हो कि, बुकिङमा जानुपर्छ, मालामाल भइन्छ रातारातमा, खानेको टेन्सनै हुँदैन। जाम हिँड, म पनि जान्छु तँसँग।
ल ल।
नमस्कार भाउजू, नमस्कार।
नमस्ते बाबु, नमस्ते।
होइन, के गर्दै हुनुहुन्छ भाउजू?
के हुनु नि बाबु, यस्तै घरको काम त हो। बरु तपाईँ कताबाट आउनुभयो? धेरै दिनपछि देखिनु भयो त।
अँ भाउजू, म आफ्नै काममा व्यस्त थिएँ, तर हजुरसँग नभेटी नहुने भएर योचोटि तपाईँको घर आएको छु।
होइन बाबु, मसँग त्यस्तो के काम पर्यो र तपाईँले नभेटी नहुने?
कुरो निकै गम्भीर छ भाउजू, तर तपाईँले अन्यथा लिनुहुन्छ कि भन्ने पनि मनमा डर छ। तर के गर्ने, आफूलाई परेको दुःख पीडा त्यो फेरि तपाईँमाथि पनि नघटोस् भनेर त्यो कुरालाई नलुकाइकन भन्न आँट पनि गरेको छैन र भन्न पनि मेरो बाध्यता छ। के भनौँ अब।
गम्भीर कुरा रे? होइन बाबु, के भयो त्यस्तो? बरु छिटो भनिहाल्नुहोस् न, के भयो त्यस्तो?
हेर्नुहोस् भाउजू, हजुरकी छोरी एलिना छिन् नि, एलिना।
अँ बाबु, मेरी छोरी एलिना रे। होइन बाबु, त्यसले केही काम बिगारेर?
भाउजू, तपाईँकी छोरी भर्खर बढ्दै गरेकी छोरी, उसको बानी व्यवहारमा के कस्तो परिवर्तन आएको छ भनेर यसो अभिभावकहरूले पनि ध्यान दिन एकदमै जरुरी हुन्छ। नत्र भने नराम्रो बाटोतिर लाग्यो भने पछि सुधार्न निकै गाह्रो हुन्छ। म माथि त्यो घटना घटेरै म तपाईँलाई सम्झाउन खोजेको हो।
होइन बाबु, कुरा के हो सिधा सिधा भन्नुहोस् न। मैले त हजुरले भन्न खोजेको केही कुरै बुझिनँ।
हजुरकी छोरी एलिना साथी सङ्गीहरूको लहै लहैमा लागेर कुलतको बाटोतिर लागे जस्तो मैले देखिरहेको छु। गाउँका बरालिएका केटाकेटीहरूसँग बढी हिँड्ने, भेटघाट गर्ने र नचाहिँदा चिजहरू खाने गरेको मैले भेटाएको छु। त्यही भएर तपाईँलाई सम्झाउन आएको।
नचाहिने चिजहरू रे? होइन बाबु, तपाईँले कस्तो कुरा गर्नु भएको यो?
मैले एकदमै ठिक कुरा गरेको भाउजू, किनभने मेरो एउटा छोरी पनि यस्तै कुलतमा लागेर मृत्यु भइसकेको छ। त्यो दुःख पीडा मेरो मनमा छ। त्यसो भएको हुनाले त्यो घटना तपाईँको घरमा पनि नघटोस् भनेर म तपाईँलाई सम्झाउन आएको। तपाईँकी छोरी त भर्खर भर्खर लागेको जस्तो मानेको छु। त्यसो भएको हुनाले उसलाई यदि समयमै ध्यान पुर्याउन सकियो भनेपछि र त्यस्ता केटाकेटीहरूसँग लाग्न दिइएन भने पक्कै पनि तपाईँकी छोरी सुध्रिन सक्छिन्। समयमै ख्याल राख्नु।
होइन बाबु, त्यसले के गरी त्यस्तो?
तपाईँलाई थाहा छैन र? अलिअलि त तपाईँले पनि बुझ्नुपर्ने नि भाउजू, उसले लागु औषध खाने गर्छ।
खै त, मैले त अहिलेसम्म उसले लागु औषध खाएको देखेकै छैन त। तपाईँले कहाँ देख्नुभयो? त्यसै अर्काको चेलीबेटीमाथि तपाईँले आरोप लगाउन पाउनुहुन्छ? वाहियात कुरा, मुखमा जे आयो त्यही बोल्न पाउनुहुन्छ तपाईँ?
हेर्नुहोस् भाउजू, मैले आरोप लगाउन खोजेको होइन। मैले दुई तीनचोटि बजारबाट फर्किँदाखेरि राति त्यो कलभर्टमा बसेर तीन चारजना युवा युवतीहरू लागु औषध खाइरहेको मैले देखेको थिएँ। त्यसमा तपाईँको छोरी पनि देखेको हुनाले मैले बेलैमा सूचित गरिदिन खोजेको भाउजू। हेर्नुहोस् भाउजू, तपाईँकी छोरी भर्खर भर्खर कुलतको बाटोमा लाग्न लागेको जस्तो मैले महसुस गरेको छु। त्यसो भएको हुनाले बेलैमै सुधार्न सकियो भनेपछि उनी सुध्रिन सक्छ, तर पछि ढिला भयो भने सुधार्न गाह्रो हुन्छ। यस्ता घटनाहरू मैले गाउँमा थुप्रै देखेको छु। सुधार्न नसकेर थुप्रै थुप्रै बुवा आमाहरू पीडामा परेको मैले देखिसकेको छु। त्यसो भएको हुनाले नै मैले समयमै तपाईँलाई भन्न आएको भाउजू।
चुप लाग्नुहोस् तपाईँ, मुखमा जे आयो त्यही नबोल्नुहोस्। अर्काको चेलीबेटीलाई त्यसै आरोप लगाउनुहुन्छ तपाईँ? मेरो छोरी आफ्नो साथीसँग बस्नै नपाउने?
साथीहरूसँग बस्नै नपाउने भन्न खोजेको होइन भाउजू मैले, तर ती साथीहरूसँग बसिरहँदा लागु औषध खाइरहेको मैले देखेको छु। त्यसो भएको हुनाले नै मैले तपाईँलाई भन्न खोजेको।
भयो भयो, तपाईँको भाषण सुन्नु छैन मलाई। तपाईँ आफ्नो बाटो खुरुक्क जानुहोस्। मेरी छोरीलाई कस्तो बाटो हिँडाउने, के गराउने मलाई पनि राम्रोसँग थाहा छ, बुझ्नुभयो? मेरो छोरी राम्रो बाटोमा हिँडेको छ कि नराम्रो बाटोमा हिँडेको छ कि त्यो त मलाई थाहा छ। सुधार्नु परे पनि म आफै सुधार्छु। तपाईँ बिचमा सम्झाउन आउने को हो तपाईँ? तपाईँ आफ्नो बाटो गइहाल्नुहोस्, गइहाल्नुहोस् तपाईँ आफ्नो बाटो।
भाउजू, तपाईँ त एक्कासी रिसाउनु भयो मसँग। मैले भोगेको पीडा तपाईँले पनि भोग्न नपरोस् भनेर मैले सम्झाउन खोजेको। हुन त तपाईँलाई पनि अलिअलि महसुस त भएकै होला, आफ्नी छोरीको व्यवहारमा केही परिवर्तन आएको त तपाईँले पनि महसुस गर्नुभएको होला। सायद मसँग तपाईँले मन खोलेर ती कुराहरू गर्न सक्नु भएको छैन। ठिकै छ, तैपनि मेरो कुरालाई अलिकति गम्भीरतापूर्वक लिएर आफ्नो छोरीलाई सुधार्नको लागि ध्यान पुर्याउनु होला, म त्यति भन्न चाहन्छु।
अझै नाना थरीको कुरा गर्नुहुन्छ तपाईँ? मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, मेरो छोरीलाई कुन बाटोमा हिँडाउने, कसरी हिँडाउने मलाई राम्रोसँग थाहा छ। मसँग जति पनि पैसा छ, मेरो छोरीलाई सुधार्न म आफै सक्छु। तपाईँ आफ्नो बाटो गइहाल्नु।
होइन, मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस् न भाउजू।
कस्तो बुझ्ने, के बुझ्ने? अब मेरो छोरीलाई यत्रो आरोप लगाइसकेपछि मैले अझै बुझ्नुपर्ने कुरा के छ? तपाईँ आफ्नो बाटो गइहाल्नुहोस्, तपाईँकै छोराछोरीलाई सुधार्नुहोस्। मेरो छोरी राम्रै लाइनमा लागिरहेको छ, जानुहोस् तपाईँ आफ्नो बाटो खुरुक्क जानुहोस्। सुन्नु छैन तपाईँको मलाई यो थोत्रो भाषण।
हुन्छ त भाउजू, मेरो कुरा सुन्नु भएन, हुन्छ म लागेँ।
जानु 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 जानु, तपाईँ यहाँ बस्नु पनि परेको छैन, गइहाल्नु पर्यो। हे भगवान, त्यो मेरो छोरीले के गरे? मैले त्यो बाबुको अगाडि पो मेरो छोरी ठिक छ भनेर मैले इज्जत ढाक्न खोजेँ, तर भित्री पीडा त मलाई थाहा छ नि। आज भोलि नराम्रो बाटोमा ऊ हिँड्दैछ भन्ने कुरा त मैले पनि अलिअलि महसुस गरेको छु नि। हे भगवान, अब उसको बाबालाई के जवाफ दिने होला? छोरी यसरी नराम्रो बाटोमा फसिरहेकी छ। कुरा पनि अलिअलि गरेर सारा गाउँभरि फिजिन लागिसक्यो। त्यसको बाबाले थाहा पायो भने त, हे भगवान, यो सारा दुनियाँले हामीलाई मान्छ, इज्जत गर्छ। आज यही छोरीको कारण हामी सबको इज्जत बर्बाद हुने भयो। कसरी सम्झाउने होला?
एलिना, कस्तो रह्यो त त्यो लेक साइड होटलको नाइट बसाइ?
लास्ट मजा भयो यार, लास्ट मजा भयो।
पैसा त टन्नै आए जस्तो छ नि त हौ।
ओ पैसाको त चिन्तै नगरे हुन्छ क्या, मालामाल भएकी छु मैले, अब त केही टेन्सन लिनु पर्दैन।
हो त, कति दिनसम्म बाबाआमासँग पैसा माग्ने, अब त आफैले गर्नु पर्यो नि त हो।
त्यही त भन्या।
ल एलिना, स्टिक बनाऊ नि त, खाम।
ल ल
लौ हेर हेर यिनीहरूको चाला, सुध्रेलान् भन्दा त झन् दिन प्रतिदिन यिनीहरू बिग्रिँदै गएका छन्। यो एलिनाको मम्मीलाई पनि मैले धेरै सम्झाउने कोसिस गरेँ, तर उहाँले पनि कुरा लुकाउनु भयो। अब त अति नै भयो। अब यिनीहरूको कारणले गर्दाखेरि यस गाउँका अरू युवा युवतीहरू पनि बिग्रिन्छन् यो देखासिकी गरेर। अब त यसरी हेरेर बस्न पनि सकिँदैन। अब त अति नै भयो। अब यिनको मम्मीलाई भनेर भएन, अब यिनको ड्याडीलाई गएर भन्नु। यस्तो चालाले त यिनको ड्याडीको कति राम्रो इज्जत छ, एउटा ठुलो उद्योगपति व्यापारी भनेर कति शान छ, त्यो सबै नाम माटोमा मिल्ने नि भयो। अब यसरी चुप लागेर भएन, अब यिनको ड्याडीलाई गएर नै भन्नु पर्यो यो सबै कुरा।
ल जाउँ यार, अब भयो।
ल ल झन्
भोलि फेरि यही ठाउँ भेट्नुपर्छ है।
ल, हुन्छ हुन्छ।
ल जाउँ जाउँ।
ए रेणुका, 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 रेणुका,
होइन, के भयो हजुरलाई? किन यसरी एक्कासी रिसाउनु भयो? के भयो?
अझै किन रिसाएको भन्ने मलाई? अझै किन रिसाएको भन्ने मलाई? यिनलाई त मैले, यिनलाई त मैले, यिनलाई त मैले, ल ल अझै ल,
होइन, मैले के गल्ती गरेर तपाईँ एक्कासी मलाई रिसाएर पिट्दै हुनुहुन्छ?
अझै गल्ती के गरे भन्ने, अझै गल्ती के गरे भन्ने मलाई थाहा छ? यतिका वर्षमा छोरी कुलो बाटोमा लागेको लुकाएर राख्ने, लुकाएर राख्ने, लुकाएर राख्ने। कत्रो सपना थियो मेरो, यसलाई त मैले कत्रो सपना थियो मेरो, कत्रो सपना थियो मेरो। छोरीलाई डाक्टर बनाउँछु भनेको थिएँ मैले। कत्रो सपना थियो मेरो, कत्रो सपना थियो, नेपालको टप डाक्टर बनाउँछु भनेर। आज तैँले गर्दा मेरो सपना चकनाचुर गरिदिस्, सपना चकनाचुर गरिदिस् मेरो। यतिका वर्षसम्म छोरी कुलो बाटोमा लागेको थियो, थाहा पाएर पनि लुकाएर राख्ने, लुकाएर राख्ने। कहाँ छ त्यो भन्, कहाँ छ त्यो एलिना, कहाँ छ?
थाहा छैन मलाई।
अझै थाहा छैन भन्छ मलाई, अझै थाहा छैन, अझै थाहा छ भन्ने। कत्रो सपना थियो, अझै रोएर बस्ने। म त पागल भयो यो देखेर। ओहो, यतिका वर्षको मेरो मेहनत, मेरो परिश्रम, नाम, इज्जत सबै माटोमा जाने भयो, बर्बाद गरी सब बर्बाद भयो, सब बर्बाद भयो। यसलाई त लुकाएर बस्ने, अझै लुकाएर बस्ने। कहाँ चाहिँदैन त्यो, म त त्यहाँ ल्याउँछु। कहाँ गयो त्यो? यसलाई म छोड्दैन। कहाँ गयो त्यो? यहाँ।
लिनुहोस् बाबु, यसलाई सुधार गृहमा लैजानुहोस् बाबु, सुधार गृहमा लैजानुहोस्। अनि थाहा हुन्छ सुधार गृहमा बसेपछि कस्तो हालत हुन्छ भनेर, अनि थाहा हुन्छ सुधार गृहको त्यहाँको हावापानी, अनि थाहा हुन्छ। ल हिँड
नाइ बाबा, नाइ नाइ, मामु मलाई बचाउनु, मामु मलाई बचाउनु।
हिँड, अनि बचाउनु हुन्छस्, हिँड हिँड।
नाइ बाबा, म जान्न।
छोरी।
अरे छोरो जा, फेरि बच्चा जा, हिँड, हात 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 छोड, छोड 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 भनेको छोड, हिँड, लिनु लिनु सर, लैजाऊ, सुधार गृहमा लैजाऊ, हिँड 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 हिँड।
मामा, मामा, मलाई लास्टिक भयो। कोही छ, कोही छ? मलाई पफ चाहियो, पफ। छिटो, मलाई कोही छ दिने? मलाई पफ दिने कोही छ? छिटो, मलाई कोही छ दिने? मलाई पफ दिने कोही छ? कोही छ? मलाई पफ दिने कोही छ?
एलिनाको बाबा, मैले साह्रै ठुलो गल्ती गरेरहेछु। आज हाम्रो छोरीलाई सुधार केन्द्रमा राखेको पनि 6-6 महिना भइसक्यो। छोरी यो घरमा नहुँदा त घरै शून्य भएको छ। मलाई माफ गर्नु होला। छोरी कुलत बाटोमा लागेको थाहा हुँदा हुँदै पनि हाम्रो इज्जत जान्छ कि भनेर मैले सधैँ ढाकछोप मात्रै गर्न खोजेँ, तर सत्य कुरा धेरै दिन लुकाउन सकिएन। माफ गर्नु होला। हुर्के बढेको छोराछोरीको उनीहरूको आनी बानी व्यवहारमा परिवर्तन आउने बित्तिकै हामीले उनीहरूलाई केयर गर्नु पर्दो रहेछ। हामी धनी छौँ, एक्ली छोरी हो भनेर उसलाई साह्रै पुलपुल्याएर राख्यौँ। उसलाई आवश्यक भन्दा बढी खर्च गर्यौँ। त्यही भएर पनि आज हाम्रो छोरी कुलत बाटोमा लागेको। मैले साह्रै ठुलो गल्ती गरेको हो, मलाई माफ गर्नु होला।
ठिकै छ, के छैन त्यसको लागि। र तिमीले पनि धेरै माया गरेको छोरीलाई, यसरी धेरै माया पनि गर्नु हुँदैन कि, त्यसकारण यो अवस्था आएको। छोरीको पनि धेरै सुधार भइसकेको छ। अब केही छिनपछि नै हामी उनीलाई लिन जान्छौँ, चिन्ता लिनु पर्दैन। अब जे हो हुने भयो भइगयो। अब यही खुसी मान कि छोरी अब हाम्रो धेरै राम्रो भइसकेकी छिन्। अब हामी भेट्न जाँदाखेरि पनि भन्छी अब यस्तो कुलो बाटो लाग्दैन, अब यो नराम्रो काम रहेछ भनेर भन्छी। ठिकै छ, चिन्ता लिनु पर्दैन, माफ माग्नु पर्दैन नि।
बरु जाउँ छोरीलाई लिन। छोरी पनि अब पूर्ण रूपमा सुध्रिसकेको छ। सुधार केन्द्रबाट पनि अब छोरी लैजाँदा हुन्छ हौ भन्नुभएको छ। छोरी नहुँदा घर साह्रै शून्य भएको छ। जाउँ एलिनाको बुवा छोरीलाई लिन।
जाउँ।
एलिना, आज तिमी घर जाने। आज तिमी यहाँ बसेको पनि 6-6 महिना भइसक्यो। आज त तिम्रा मम्मी ड्याडीहरू तिमीलाई लिन आएका छन्। ल हिँड। नमस्कार।
नमस्कार।
ल, एलिना पनि पूर्ण रूपमा सुध्रिसकेकी छिन्। एलिना, तिमीलाई 6-6 महिनासम्म यहाँ राखेर हामीले जे जे कुराहरू सिकायौँ पक्कै पनि त्यो नभुल्नु है। अब भने कुलतमा नलाग्नु है।
हुन्छ सर, म साथीहरूको लहै लहैमा लागेर कुलत बाटोमा हिँडे। आज तपाईँले गर्दा म नयाँ जीवन पाएकी छु। मेरो बाबा मम्मीहरूको इज्जतमा दाग लाग्नबाट हजुरले बचाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ। म अब यस्तो कुलत बाटोमा कहिल्यै पनि हिँड्ने छैन र म जस्तै उमेरका साथीहरूलाई पनि यस्तो बाटोमा हिँड्न दिने छैन दाइ। म अब कहिल्यै हिँड्न दिने छैन र म कहिल्यै लाग्ने छैन यस्तो कुलत बाटोमा। कुलत बाटो राम्रो होइन भनेर म बल्ल थाहा पाएँ। यसले त घर समाजमा नराम्रो असर पार्दो रहेछ भनेर मैले बल्ल थाहा पाएँ दाइ। अब यो कुरा म गाउँ गाउँ बस्ती बस्तीमा सम्झाउँदै हिँड्नेछु।
हवस् त, नमस्कार।
हस् त, नमस्कार।
यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि मनोरञ्जन पनि।